एकचोटि त जानै मन लागिरहेछ यार। अझै देखाउँ, यो ज्यादा भयो, ओभर भयो।
नखाने म।
अब उपास छैन, उपास भए सक्छु,
उपासले चाहिँ डेन्जर खाने क्या है।
उसलाई जति दिए पनि नाइ भन्दैन।
मिठो। कसको भ्लगमा अब मुकबाङमा त्यस्तो भन्छ नि। मिठो। अनिलले पो साह्रै पाराले छ त त्यसको।
छैन केटाहरू,
पानी हाँस कराएको हेर न।
यहाँ पनि अझै धेरै पाउनु भने क्या त्यो बाकुला, बकुला कि बकुलाहरू थाहा पाउनु हुँदैन। त्यस्तो यहाँ हुनु कस्तो रमाइलो हुन्छ,
हुन्छ त, ऊ परतिर त बक्कुलै त हो नि।
कत्रो ठुलो माग बकुला कुकुरलाई बकुला।
कुकुरलाई बकुला भनिरहेको छ फेरि। अब आँखा त गएकै हो।
अब म हाँस उठ्यो, म नि यसो हेर्छु नि नखाने अरे। कुकुरलाई बकुला भन्दैछ गाइस, यो के हो, के भयो आँखा?
कुकुर दौडिरहेछ, कत्रो बकुला भनेर हेरिरहेछ फेरि यहाँबाट। आँखा चाहिँ हो।
यहाँनिर सानो सानो ताल हो नि त
म बुढो मान्छेको आँखा चाहिँ बिग्रियो होला भनेको त झन् तन्नेर केटाहरूको पनि आँखा बिग्रिएर रहेछ। के हो यस्तो जमाना उल्टिएरै हो।
यो सानो सानो ताल छ नि त, त्यही भएर ठ्याक्कै हेर्दाखेरि त्यस्तै देखिरहेको छ, पानी खाइरहेको रहेछ।
चिसो नि खाइसकिँदैन जस्तो छ त।
अझै मिनी वाटर खानु बाँकी छ, अझै यो भटभटे खानु बाँकी छ।
भटभटे अरे
न्यु नाम राखेको मैले यसको नाम भटभटे। हाम्रोतिर नेपालीमा चटपटे भन्छ, तर भटभटे।
साउदीमा आएर चाहिँ भटभटे भएको भयो यार।
म त फाइनलै सक्न आँटेँ गाइस।
डेन्जर खाइयो यार। त्यो चाहिँ डस्टबिनलाई
किन हामीले यो किसमा राखेको भन्दा चाहिँ हाम्रो नेपालमा भन्दा खायो फाल्दियो, त्यस्तो छैन नि त यहाँ भनेको। अब नियम कानुनहरू कडा छ, त्यही भएर सिस्टम हो।
सिस्टम हो होइन,
अनि सिस्टमलाई अब जस्तो गऱ्यो त्यस्तै हो,
जताततै फ्याँक्नु पनि त भएन, आफ्नो मनले पनि त मान्दैन नि त हौ यार। यस्तो छ है,
सिस्टमै गर्नुपर्छ भनेर चाहिँ टक्कले बलदियामा फ्याँक्नुपर्ने हुन्छ।
ठाउँ अनुसारको सिस्टममा चल्न पर्यो।
हाम्रो पनि त्यो गोवाको कता कता पिकनिक,
यो चाहिँ ठाउँ ठाउँमा अब के भन्छ, डस्टबिनहरू राखिदिएको हुन्छ हो, त्यही कचडा बाहिर नफालोस् भन्नलाई त हो नि। अनि हामी खाने अनि यत्तिकै फ्याँकिदिने गऱ्यो भने चाहिँ त्यो मजा त राम्रो देखिँदैन होइन, आफ्नो मन पनि मान्दैन नि त।
अनि हाम्रोतिर भने चाहिँ नेपालमा चाहिँ कसो भने खान्छ खान्छ त्यत्तिकै फ्यालिदिन्छ, पिकनिक खानु जान्छ फ्यालिदिइराख्छ त्यति। उनीहरूले पनि टक्कले खाएपछि एक ठाउँमा राख्दा भइहाल्छ। त्यस्तो सिस्टम चाहिँ बनाउनु पर्छ।
नेपाल पनि यो सिस्टम बनाउनुपर्छ है गाइजहरू, ल सबैजना मिलेर। वातावरण स्वस्थ हुनु नै, सफा हुनु नै हाम्रो मानिसको स्वास्थ्य चाहिँ राम्रो हुनु हो।
जरो खायो, अब यो खानु बाँकी छ, के गर्नुपर्ने हो,
अब रुम लगेर खाने त्यसलाई
हानी खानु बाँकी छ, हानी खानु बाँकी छ।
हानी हानी
यो त मेन चाहिँ अब हाम्रो अब नेपालीमा पानी, इङ्ग्लिसमा वाटर, तर मैले चाहिँ हानी भन्छु, हानी। फेरि मेरो चाहिँ नयाँ नयाँ न्यू न्यू हुन्छ क्या। अब एउटा डाइलग जस्तै भन्नु मन लागिरहेछ, सुन्ने हो त गाइस, नभन नभन लाज हुन्छ।
ल भनिदेऊ नि त, भनिदेऊ ल, ल भनिदेऊ डायलग एउटा मिठो भनिदेऊ न।
ल,
स्टार्ट।
चाहे उकाली होस् चाहे ओह्राली होस्, बिचैमा एउटा सानो ससुराली होस्।
वाह वाह वाह
चाहे उकाली होस् चाहे ओह्राली होस्, बिचैमा एउटा सानो ससुराली होस्। चाहे गोरी होस् चाहे काली होस्, त्यो ससुरालीमा चाहिँ एउटा अवश्य साली होस्।
वाह वाह वाह, माशाल्लाह माशाल्लाह माशाल्लाह।
कस्तो लाग्यो? ताली खोइ, ताली खोइ, ताली दिने मान्छे छैन यार।
ताली ताली ताली। ल एक हातले ताली बज्दैन भन्छ, मेरो चाहिँ बज्छ है फेरि।
फेरि यस्तो फेरि खाइसकेपछि म त अनेको भन्छु त गाइज।
यस्तो छ हौ पारा।
गाइस यताको सिनारी चाहिँ यस्तो छ है, माथि चाहिँ एकदम बबाल छ। यहाँ बसेर खान चाहिँ मलाई मन लागेको थियो अस्ति नै, अस्तिको ब्लगमा आउँदा पनि, एक्लै आउँदा पनि भनेको थिएँ नि त, यहाँ चाहिँ ट्याक्क दिनमा आएर बसेर होइन रमाइलोसँग बसेर खाना चाहिँ एकदम रमाइलो हुन्छ भनेको थिएँ। आज चाहिँ फाइनली त्यो समय पनि पुरा गरेको छौँ हामीले होइन।
यस,
फाइनली राजेश भाइलाई आज चाहिँ उठाएर बिहान बिहानै निन्द्रामै उठाएर ल्याएको हो,
त्यही भएर त म एक्सर्साइज गरेको गाइज। मेरो खुट्टा झन्डै भाँच्यो आज,
निन्द्रामै उठाएर ल्याएको, झन्डै खुट्टा भाँचेर फेरि फन्दामा परिहाल्यो फेरि हो। यस्तो
सानो दुखिरहेछ
केटाकेटीहरूलाई हिँडाउन पनि यस्तै गाह्रो हुन्छ कि, फेरि कता के गरेर अब चकचक गरिदिइहाल्छ हो, काम बिगारिहाल्छ, घानामा परिन्छ, हिँडाउन अलिक गाह्रो पर्छ कि केटाकेटीहरूलाई।
धेरै त्यति साह्रो नभन्नु न। फेरि मलाई आएपछि चाहिँ कस्तो लाग्छ भने मनैदेखि स्याउ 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 भएर आउँछ कि भित्रैबाट। अनि चाहिँ अब म ठुलै लट्ठा फट्टा के भन्छ त्यस्तो गर्नु मन लागिहाल्छ अनि गरिहाल्छ। त्यस्तो नराम्रो चाहिँ होइन, फेरि राम्रै हो, तर झन्डै खुट्टा आज गयो फेरि।
झनै काम्रो कसेर हिँड्ने बेला भएको होइन, त्यही भएर अब धेरै फटाइ पनि गर्नु हुँदैन होइन।
यस, त्यसै नगर्नु अबदेखि चाहिँ कसैले नगर्नु, गाह्रो हुन्छ।
बच्चा भयो भन्दैमा, बच्चा भयो भन्दैमा धेरै फटाइ पनि नगर्नु होइन, घाटा आफैलाई नै हुन्छ।
यस बोस,
घामले चाहिँ निकै तताइराखेको छ गाइस होइन।
यसको भन्ने के हो डाइलग?
ल भनिदिनु जाओस् न त एउटा हाम्रो भ्युवरको लागि।
ए यसको के भन्नु,
ल
बिर्सिगयो फेरि सम्झिनु पर्ने हुन्छ यार। इङ्ग्लिसमा वाटर नेपालीमा पानी, इङ्ग्लिसमा वाटर नेपालीमा पानी, के छ कान्छी बन्छौ त मेरी घरकी रानी।
वा वा
के छ लगायो वाटर देखेर बनाएको मैले फेरि।
माशाल्लाह माशाल्लाह, दामी दामी। अहिलेको अहिले हो सिर्जना,
यसो सोचेर बनाइदिएको क्या फेरि, कडक हो नि म मान्छे भने।
दामी छ दामी छ, ल बबाल छ। प्रगति गर्दै जानु यस्तै होइन, तिमी धेरै माथि पुग्छौ कि चन्द्रमा झन्डै छन्डै सुन्छौ।
हस्, चन्द्रमा त केही गरी छुन सकिँदैन है।
सो मेरो आज आँखाहरू भोइसहरू एकदम फरक भइरहेछ के, अझ के भयो के भएर एकदम चेन्ज भयो कि, एक्कासी रातारात चेन्ज भयो।
के भएर
एसीको चिसोले हो कि जस्तो लागेको छ,
क्या है क्या है
एसीको चिसोले जस्तो लागेको छ। यता चाहिँ एक्सर्साइज गर्दैछ, एक्सर्साइज।
एक्सर्साइज नै हो यसै हो नि, यस्तो नि यस्तो दिइरहेछ त पुरै।
तिमीले कहाँ कुरा बुझ्छौ? तिमीले अहिले कुरा बुझ्ने बेलै भएको छैन, तिमी बच्चै छौ।
यस्तो त मैले जिन्दगीमा कहिले देखेन एक्सर्साइज रनिङ गर्दाखेरि यस्तो गरेको।
गाइस यताको सिनारियो चाहिँ यस्तो छ। यता चाहिँ अगाडि चाहिँ हाम्रो यता ताल छ होइन ठुलो, यो फेवा ताल भन्दा पनि हुन्छ, फेवा तालको कान्छो भाइ। अनि यताको चाहिँ यस्तो छ, यता फ्रन्ट क्यामेराबाटै देखाइरहेको छु है ल, मैले चाहिँ माइन्ड नगर्नु होला।
यस,
ओके ल, अब के गर्ने हामी जाने
अब थोरै घुम्नुपर्छ होला नि, यसो आइयो ऊ परतिर रन घुम्ने, फोटो सोटो हान्नुपर्छ परतिर।
यो राउन्ड घुम्ने?
अनि let's go.
ल जाउँ त, अनि जाउँ जाउँ, अब ढिलो हुन्छ, अब घामले पनि पोल्छ होइन।
यो
सो गाइस अब हामी चाहिँ जाँदैछौँ यतातिर, यतातिर कहाँबाट घुम्ने, सर घुमेर एक राउन्ड घुमेर अनि त्यहाँबाट निस्किएर जाने यताबाट।
फोन ततिएमा आएको, फोन
सो हामी चाहिँ जाँदैछौँ ल। यता चाहिँ हाम्रो गाइस राजेश गाइस होइन।
ततिएको, फोन ततिएको
मेरो यहाँ भिडियो गरेको पुरा तातिरहेछ, अब के गर्ने त, अब गाह्रो छ होइन। अब फुटे नि फुटोस्, भिडियो चाहिँ बनाएरै जाने हो गाइस होइन।
त्यता हिँड्नु त बेग्लै मजा हुन्छ।
सो यताको सिनारियो यस्तो छ, एकदम हरियाली देख्न सक्नुहुन्छ गाइस होइन। मोबाइल हल्का हल्लिरहेछ। एउटा मैले के भन्छ सेल्फी स्टिक किनेको थिएँ, त्यो धेरै हेभी भयो के, धेरै हेभी भयो। अनि मैले चाहिँ साथीलाई दिइहालेँ सोनमलाई, त्यही भएर त्यसमा चाहिँ राम्रो हुन्थ्यो हुन चाहिँ, तर धेरै हेभी के, त्यो बोकेर हिँड्ने हिँड्ने धेरै गाह्रो हुने हो, त्यही भएर मैले चाहिँ दिइपठाएँ। कति 92 रियलमा मैले मगाएको एमाजोनबाट, त्यो धेरै हेभी भयो क्या, त्यसको वेट चाहिँ अलिक ज्यादा भयो, तर राम्रो चाहिँ राम्रो थियो क्या। त्यहाँनिर नदिनु पर्ने थिएछ, त्यही भए पनि अब काम लाग्थ्यो होइन। अब अहिले यस्तो दुःख पाइराखिएको छ, हातले चाहिँ यस्तो क्यामेरा चाहिँ यस्तो हल्लिने ऊ हुन्छ कि हिँड्दाखेरि, यसो धेरै हल्लियो भने अब हेर्नलाई अलिकति गाह्रो हुन्छ।
तर पनि हेरिदिनुहुन्छ, माया गरिदिनुहुन्छ होइन। मेरा वाइटी फ्यामिलीहरूले योभन्दा अगाडि पनि जति पनि भिडियोहरूमा साथ सपोर्टहरू मैले राम्रो पाइराखेको छु होइन। आउँदा दिनहरूमा पनि यस्तै साथ सपोर्ट तपाईँको माया पाइराखौँ भन्ने म चाहन्छु। ल फाइनली मेरो चाहिँ अहिले के भएको छ भने च्यानल अलिकति च्यानलमा इस्यु आइराखेको छ। त्यही भएको कारणले मेरो मेम्बरसिपहरू पनि मैले गुमाएको छु अहिलेको लागि होइन। करिब 3 महिना जति मेरो अब होल्डमै हुन्छ मेम्बरसिप। त्यही भएर 3 महिनासम्म चाहिँ अब इन्कम हुँदैन मेरो युट्युबबाट। सो पीडा छ मलाई पनि, अब गल्ती आफ्नो छ होइन, के भन्ने अब गल्तीको अब प्रायश्चित्त गर्नु पऱ्यो नि त आफूले पनि। मेरो गल्ती हो, गल्तीलाई गल्ती भन्न सक्नुपर्छ मान्छे भएर होइन, राम्रोलाई राम्रो भन्न सक्नुपर्छ। अब के गर्ने त होइन, गल्ती भइहाल्यो अब भनेर पनि अब सबै कुरो एक्सप्लेन गरेर पनि त समस्याको समाधान हुँदैन।
फोटो हान्नुपर्ने छ नि एक दुईवटा।
फोटो हान्ने ल एकैछिन। अब खजुर पाक्ने सिजन पनि भइसक्यो है। यहाँ चाहिँ काँचै रहेछ, यहाँ चाहिँ पाकिसकेको अवस्था, पहेँलो पहेँलो भएर छ नि। त्यो चाहिँ अब खानालाई एकदम योग्य भइसक्यो के। ल फाइनली गाइस यहाँ चाहिँ यत्रोमै फलिरहेछ हौ है। आइयो घोचो पातको काँडाले यस्तो हुन्छ खजुर चाहिँ। फाइनली आज चाहिँ नजिकमै होचोमै भुइँमै फलिरहेको रहेछ है। यस्तो हुन्छ यी खजुर। खजुर यो चाहिँ सानोमै फलेछ हौ, सानोबाट फलिहाल्दो रहेछ यो त।
यो चाहिँ खजुरै फलिहाल्यो यत्रोपट्टि हेर्नु ल यार।
यत्रो उता घुम्न गइएन होइन। राजेशलाई चाहिँ एकदम चाहिँ टोइलेटले सम्झियो अरे के, अनि हामी फेरि फर्क्यौँ।
टोइलेट नगई नहुने भयो क्या।
धेरै आएर धेरै खाएर टोइलेटले सम्झियो अरे के राजेशलाई।
अब ऊ पर छ टोइलेट जाँदैछ।
सो हामी चाहिँ गएनौँ,
अनि हेरौँ न अब यस्तो फाइनल ज्यान हेरौँ न राजाहरू यार भाइ कस्तो भएको थियो त।
अझै गएनौँ, हामी त गएनौँ, अब फर्किँदैछौँ। अब चाहिँ ल गाइस, आजको कस्तो लाग्यो मेरो भिडियो?
ऊ परको त्यो मन्दिर जस्तोमा चाहिँ भिडियो ए फोटो खिच्नु।
पक्कै पनि तपाईँहरूलाई राम्रो लाग्यो होला भन्ने म आशा गर्दछु होइन।
यस
अब योभन्दा राम्रो बनाउने मेरो कला छैन, मेरो क्षमता छैन। सो अब जस्तो भए पनि अब राम्रै भनेर कमेन्ट गरिदिनु होला होइन।
यस बोस, यस बोस।
पहिलेको भिडियोहरूमा जस्तै माया देखाइदिनु होला यो भिडियोलाई पनि, एकदम तपाईँहरूको साथ सपोर्टको खाँचो हुन्छ होइन। सो साथ सपोर्ट पनि गरिराख्नु भएको छ होइन, धेरै धेरै धन्यवाद हजुरहरूलाई। ल आजको भिडियो चाहिँ कस्तो भयो होइन, कृपया सल्लाह सुझावहरू दिनु होला कमेन्ट बक्समा होइन। आज भिडियो चाहिँ म यति नै राख्न चाहन्छु। आउने भिडियोमा फेरि भेट्ने बाचाको साथ ओके, बाई बाई सबैजनालाई।
Bye bye.